हेलो एभ्रिवान, तपाईँले यो भिडियोमा सिक्किम गान्तोकमा बनेको बिगेस्ट वेस्ट पोइन्ट मल अनि वेलनेस पार्क साथै अरू कुराहरू पनि तपाईँले देख्नुहुनेछ। सो तपाईँले भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनुहोस् अनि इन्जोय गर्नुहोस्। सो गाइस, सबैभन्दा पहिला चाहिँ यहाँ साथी जोसेफसँग भेट भयो गान्तोकमा। अन्त त्यहाँबाट हामी यताउता यसो जाउँ न भनेर सल्लाह गऱ्यौँ। अन्त कहाँ जाने भन्दाखेरि चाहिँ अब भर्खरै बनिएको गान्तोक वेलनेस पार्कमा जाने भयौँ। अन्त टक्कै हाम्रो यहाँ एन्ट्री भयो। अन्त त्यहाँबाट दुईजना चाहिँ अब खतरा र टकटक जाँदै थियौँ। अगाडि त डङ्गै टिकट काउन्टर देखा पऱ्यो। अब टिकट काउन्टर के कसो रहेछ भनेर यसो बुझेको त फ्री रहेछ। अन्त त्यहाँबाट चाहिँ अन्त साह्रै राम्रो रहेछ है, मजा लाग्यो भन्दै हामी लाग्यौँ पो। तपाईँको यहाँ चाहिँ छ वेलनेस पार्क साइट म्याप। अम्बो लु हेर्नुहोस् त गाइस, अन्त यहाँ कति मजाले गरेको ऊ मजाको। अन्त यहाँ पर चाहिँ दाजुले हल्का अब त्यहाँनिर तान्नुहुँदैछ, जिम गर्नुहुँदैछ। अन्त ऊ पर चाहिँ अब दिदी बहिनीहरू त्यो यता र उता गर्नुहुँदैछ। अन्त यहाँ चाहिँ अब ठुलोहरूले पनि अब हल्का रमाइलो गर्नु पाइहाल्दो रहेछ नि। अन्त यताकोपट्टि चाहिँ अब यहाँनिर आमाहरू बसिरहनु भएको छ टक्कै हो। अन्त यहाँनिर अब नानीहरू चाहिँ अब कति चाहिँ आएको रहेछ भन्दाखेरि चाहिँ अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। नानीहरू चाहिँ अब यहाँ के के गर्दैछ नानीहरू, कसै कुद्दैछ, उफ्रिँदैछ, कसै यहाँ चढ्दैछ, कसै तल झर्दैछ। यहाँबाट चाहिँ नानीहरू चाहिँ अब हतार जानु चाहिँ मान्दैन जस्तो लाग्यो। यस्तै छ गान्तोक वेलनेस पार्क चाहिँ। अन्त यतापट्टि साइडमा चाहिँ फेरि फोटो फ्रेम रहेछ लभको डिजाइनमा। अन्त मेरो पालो एक लाइक हानिदिइहाल्यो। यहाँ चाहिँ अब छिटो छिटो हतार त गरेको, यहाँ चाहिँ अब खसामार हुँदो रहेछ नि त। त्यस पश्चात अर्कोपट्टि यसो हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ के रहेछ हो भने चाहिँ यहाँ चाहिँ अब स्केटबोर्डको लागि हो। अन्त आज चाहिँ यहाँ खाली रहेछ, त्यतिकै हेरिरहनु भएको छ। नत्र चाहिँ तपाईँले यहाँ भाइहरू चाहिँ यसो यसो उड्दै रहेको देख्नुहुन्थ्यो नि। अन्त यहाँनिर चाहिँ अब साथीको एक दुईवटा तस्बिरहरू निकाल्थ्यो हो। अन्त अब यहाँ पोलमा चाहिँ अब कतापट्टि जानुपर्ने यहाँ हेरिराखेर चाहिँ हामी यता अर्को साइडपट्टि यस्तो लाग्यौँ हो। अन्त यहाँ चाहिँ अब के रहेछ भने चाहिँ अब सिँढीमा चाहिँ अब कलरफुल सिँढी रहेछ, रेनबो टाइपको। अन्त यहाँ चाहिँ अब त्यति बेसी छैन रहेछ हो। अन्त त्यहाँबाट मुनि अलिक हल्ला सुने कि यहाँ के रहेछ नि हेरेको त यहाँ बटरफ्लाई रहेछ नि त। यहाँ फोटो क्लिक गरेर चाहिँ अब पुरा प्याक रहेछ र हल्ला हुँदो रहेछ नि त। त्यहाँदेखि चाहिँ हामीलाई अल्छी लागेर आयो हो। अन्त हामी चाहिँ टक टक निस्केर लाग्यौँ र अर्कै ठाउँ जाने सल्लाह भयो। र कहाँ हो भन्दाखेरि चाहिँ तपाईँले देख्नुहुन्छ ऊ पर त्यो घाम देख्दै रहेको ठाउँमा हामी दुईजना त्यहाँ लाग्यौँ। अन्त अब फुलहरू चाहिँ दामी फुलेको रहेछ, राखेको रहेछ। फाइनली वेस्ट पोइन्ट के हो भन्दाखेरि चाहिँ यो चाहिँ first ever high rise steel building, 14 storey, यहाँ चाहिँ 14 फ्लोर छ at any hill station in India. यो चाहिँ भर्खरै बनिएको हो। अन्त यस्तो दामी, तर कम्प्लिट चाहिँ भइसकेको छैन, भित्र पस्नु चाहिँ पाउँदैन रहेछ। माथि रेड रिबन लागिरहेको थियो। ऊ माथि चाहिँ अब तपाईँ जस्तै सनसेट चाहिँ देख्न सक्नुहुन्छ, भ्यू क्या दामी निक्लिरहेको रहेछ। अब हामी चाहिँ भित्र चाहिँ पस्नु पाएन, अन्त यसरी बाहिर बाहिर फोटो क्लिक गऱ्यौँ हो, भिडियो गऱ्यौँ। तपाईँहरू पनि हेर्नुहोस् होइन, अब यस्तै छ बाहिर चाहिँ। अन्त West Point the best point. अनि त्यहाँबाट चाहिँ हामी दुईजना त्यहाँबाट निस्क्यौँ। अन्त अब भन्दै अब कुनै दिन कम्प्लिट भएपछि आउँला, भिजिट गरौँला, भिडियो गरौँला भन्दै अब सानो सानो पुलबाट भएर बाहिर निस्क्यौँ। अन्त चाहिँ हामी दुईजना माथि अब डाइरेक्ट एमजी मार्गमा टक्कै निक्लिने भयौँ। एमजी मार्गमा यस्तो निक्लिएको त आहा, त्यहाँ पुरा भिड लागिरहेको छ, झिलिमिली तिरिरी छ हो, के रहेछ भन्दै हामी एकछिन हेऱ्यौँ हो। अब तपाईँले पनि एकछिन हेर्नुहोस्। त्यहाँदेखि चाहिँ यता साइडमा अब यसो महात्मा गान्धीकै म हल्का भिडियो निकाल्नु पऱ्यो भनेर सोचेको थिएँ। त्यहाँ पनि पुरा क्राउड रहेछ हो। अन्त त्यहाँबाट पनि चल्यौँ। त्यहाँबाट चाहिँ फेरि अचानक मलाई चाहिँ अब सपिङ गर्नु मनपर्छ हो। त्यहाँबाट चाहिँ सपिङ गर्नुलाई टक्कै पसेँ। अन्त प्यान्ट सर्टहरू यसो किनेँ, 3-4 हजार बुझाउनु थिएछ र पो हो। अन्त चाहिँ अब के गर्नु, त्यहाँबाट चाहिँ सपिङ गरिराखेको छ है टाप त्यहाँबाट। त्यहाँदेखि दुईजना चाहिँ हावा खाँदै खाँदै यता होइन सानो यता घर सानो घरमा पुग्यौँ म। सानो घर पनि होइन, हेर्नुहोस् त यहाँ दुई ताले घर पो छ त, यो त अस्ति बनिएको हो। अन्त यतापट्टि चाहिँ फेरि अर्को दुईवटा नयाँ घर सानो घर बनिएछ। हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो यो घर। मैले चाहिँ अब एमजी मार्गको यसो सबै भ्यूहरू देखाउने ट्राई गर्दैछु। अब कारण चाहिँ अब कति टाढाटाढोबाट अब नेपालबाट अरू ठाउँबाट आइपुग्नु भएको छैन, यसो भिडियोलाई हेर्नुहुँदैछ। अन्त अब अरू कन्ट्री चाहिँ नभन्नु होला, त्यही भएर चाहिँ मैले यसो भिडियोमा सबै देखाउने ट्राई गर्दैछु।
कस्तो लाग्छ हेर्दै गर्नुहोस्। अन्त यहाँनिर ऊ अब सानो सानो रेड पान्डाहरू बसिरहेको देख्न सक्नुहुन्छ। अन्त अलिक उता चाहिँ यहाँ रेड पान्डा सुतिरहेको पनि देख्न सक्नुहुन्छ। सुतिरहेको छ, हल्ला गर्नु हुँदैन, अहिले उठ्छ। तपाईँलाई भिडियो कस्तो लाग्दैछ लाइक गर्नुहोस् मन पऱ्यो भने, अन्त कमेन्ट गरेर भन्न सक्नुहुन्छ। अन्त आफ्नो साथीहरूसँग पनि सेयर गरिदिन सक्नुहुन्छ। यहाँ चाहिँ अब रहेछ अघि सानो सानो रेड पान्डाको आमा चाहिँ यहाँ बसिरहेको छ है। अब यस्तै छ गान्तोक एमजी मार्गको भिडभाड चाहिँ। अन्त यहाँ देख्न सक्नुहुन्छ I love Gangtok. यहाँ आएर अब हल्का सेल्फी हान्दा भइगयो। अन्त अब अरू सबै चाहिँ देखाउन सकिनँ। त्यस पछाडि चाहिँ अब दुवैजना अब थाके जस्तो अवस्था भइगयो। अन्त यसो कफी पिउनलाई बस्यौँ, अन्त कफी पियौँ, अन्त यसो खाजा खाइराख्यौँ। त्यस पछाडि चाहिँ हाम्रो कहाँ जाने सल्लाह भयो भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामी लाल बजार पस्ने सल्लाह भयो। अब कारण चाहिँ यहाँ चाहिँ साथीको सरसामानहरू यसो किन्नु रहेछ। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ सामान चेक गराइ चाहिँ खतरा छ, खतरा हो। अन्त अब यता फ्रुट्स दोकानमा गएर हल्का यता फ्रुट्स पनि प्याकिङ भइगयो। त्यस पछाडि चाहिँ बाहिर यसो निस्केर हेरेको त रात परिसकेको रहेछ हो। अब भिडियो चाहिँ यहीँ एन्ड हुँदैछ। सो आशा गर्दछु तपाईँले लाइक सेयर कमेन्ट गरिसक्नु भएको छ भनेर। So see you soon in next video and thanks for watching.